20। प्रश्न यस प्रकार रहेको छ।
सामान्य ज्ञान खण्ड।
हाल अमेरिकाको राष्ट्रपति को हुनुहुन्छ?
Donald Trump.
Donald Trump is right answer.
8।
ल, प्रश्न नम्बर 8। कोत पर्व भएको बेलामा नेपालको प्रधानमन्त्री को थिए?
Question again.
कोत पर्व भएको बेलामा नेपालको प्रधानमन्त्री को थिए?
Juddha Shamsher.
Juddha Shamsher is wrong answer. Pipaldanda Devisthan.
Jangbahadur Rana.
Wrong answer. Saraswati मावि, कोत पर्व भएको बेलामा नेपालको प्रधानमन्त्री को थिए? समय सकिएको छ। च्यास्मिता माविलाई सोही प्रश्न।
Chandra Shamsher.
Wrong answer. Dhurchhin मावि।
Prithvinarayan Shah.
Wrong answer. Mahendra दाई मावि। पास भएको छ। Lakshmi मावि। Bhimsen Thapa is not right answer. गलत जवाब। जनता मावि, कोत पर्व भएको बेलामा नेपालको प्रधानमन्त्री को थिए? पास। प्रश्न पुलावती माविलाई।
Rajendra Bikram Shah.
Wrong answer. Malika Devi मावि।
वीर शमशेर।
गलत जवाब। प्रश्न कालिका माविलाई। कोत पर्व भएको बेलामा नेपालको प्रधानमन्त्री को थिए? समय सकिएको छ। प्रश्न ज्योति माविलाई।
पास।
पास। अडियन्स कोही हुनुहुन्छ? Fattejang Shah is right answer. ल, चक्लेट लिनु होला। प्रश्न रोज्ने पालो पिपलडाँडा देवस्थानको।
18।
प्रश्न नम्बर 18, ध्यान दिएर सुन्नुहोला। नेपालको कुन जिल्लामा गोरु जुधाइ पर्व मनाइन्छ? नेपालको कुन जिल्लामा गोरु जुधाइ पर्व मनाइन्छ?
हुम्ला।
गलत जवाब। प्रश्न सरस्वती माविलाई।
डोल्पा।
गलत जवाब। प्रश्न च्यास्मिता माविलाई।
गोर्खा।
रङ एन्सर। दुर्सिन मावि। पास। महेन्द्र दया मावि, नेपालको कुन जिल्लामा गोरु जुधाइ पर्व मनाइन्छ? के? गलत जवाब। प्रश्न लक्ष्मी माविलाई। गलत जवाब। जनता मावि। गलत जवाब।
सुनसरी।
गलत जवाब। Malika Devi. Birgunj is wrong answer. Kalika Mavi.
Janakpur.
Janakpur is also wrong answer.
Bardiya.
Bardiya पनि गलत जवाब। दामली माविलाई एक प्रश्न आएको छ।
Jumla.
Jumla is also wrong answer. ल audience, Nuwakot is right answer. Chocolate लिन आउनु होला। ल, नाम पनि भन्दिनँ। अर्को प्रश्न सोध्ने, प्रश्न रोज्ने पालो 25। 25मा क्वेसन यस प्रकार रहेको छ। सूर्यको अवलोकन गर्न प्रयोग गर्ने उपकरणको नाम के हो?
हेलियोस्कोप।
Telescope is right answer. Saraswati मावि। च्यास्युटार माविको प्रश्न रोज्ने पालो 4। प्रश्न नम्बर 4। एसआई प्रणालीमा पिण्ड नाप्ने एकाइलाई मिटर भनिन्छ भने पदार्थको परिमाण नाप्ने एकाइलाई के भनिन्छ?
क्वेसन फेरि।
एसआई प्रणालीमा पिण्ड नाप्ने एकाइलाई मिटर भनिन्छ भने पदार्थको परिमाण नाप्ने एकाइलाई के भनिन्छ? पदार्थको परिमाण नाप्ने एकाइलाई के भनिन्छ?
केजी।
गलत जवाफ।
जुल।
जुल गलत जवाफ। महेन्द्र दाई माविलाई सही प्रश्न। एसआई प्रणालीमा पिण्ड नाप्ने एकाइलाई मिटर भनिन्छ भने पदार्थको परिमाण नाप्ने एकाइलाई के भनिन्छ? पास। लक्ष्मी मावि। गलत जवाफ। प्रश्न जनता माविलाई।
थर्मोमिटर।
गलत जवाफ। पदार्थको परिमाण नाप्ने एकाइलाई के भनिन्छ?
मोल। मोल।
Mole is right answer. Bulapanthi मावि। प्रश्न रोज्ने पालो च्यास्युटार माविको होइन, दोर्सिम माविको।
12।
प्रश्न नम्बर 12। झुमरा नेपालको कुन जातिसँग सम्बन्धित छ? झुमरा नेपालको कुन जातिसँग सम्बन्धित छ?
राउटे।
राउटे गलत जवाफ। महेन्द्र दाई माविलाई सही प्रश्न।
चेपाङ।
Chepang is wrong answer. Lakshmi मावि। झुमरा नेपालको कुन जातिसँग सम्बन्धित छ?
Tharu.
Tharu is right answer. Lakshmi मावि। क्वेसन रोज्ने पालो महेन्द्र दाई माविको।
13।
13। T20 विश्वकप क्रिकेटमा नेपालको पहिलो ग्याप कुन राष्ट्रसँग खेलेको थियो?
England.
England is right answer. Mahendra दाई मावि।
28।
28। पाइको मान 22/7 हुन्छ भनेर कसले पत्ता लगाए?
Archimedes.
Archimedes is right answer. प्रश्न रोज्ने पालो जनता माविको। 15। 15मा प्रश्न यस प्रकार छ। तामाङ समुदायमा गरिने मृत्यु संस्कारलाई के भनिन्छ? तामाङ समुदायमा गरिने मृत्यु संस्कारलाई के भनिन्छ? पास भएको छ प्रश्न बुलापति माविलाई।
पास।
पास। कालिका देवीलाई सही प्रश्न।
Pass.
Tamang pass. Kalika माविलाई सही प्रश्न। तामाङ समुदायमा गरिने मृत्यु संस्कारलाई के भनिन्छ?
Pass.
सही प्रश्न ज्योति माविलाई। पास। पास। प्रश्न रामली माविलाई।
पास।
पास। पिपलडाँडा देवस्थानलाई। तामाङ समुदायमा गर्ने मृत्यु संस्कारलाई के भनिन्छ?
पास।
सरस्वती मावि। पास। च्यास्युटार मावि।
घेवा।
घेवा is right answer. च्यास्युटार मावि। प्रश्न रोक्ने पालो बुलापति माविको।
5।
प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार छ। एन्ड्रोइड भर्सनको मोबाइल फोन सबैभन्दा पहिले बजारमा ल्याउने मोबाइल कम्पनीको नाम के हो? एन्ड्रोइड भर्सनको मोबाइल फोन सबैभन्दा पहिले बजारमा ल्याउने मोबाइल कम्पनीको नाम के हो?
नोकिया।
गलत जवाफ। प्रश्न मालिका देवी माविलाई। गलत। कालिका मावि।
पास।
पास। एन्ड्रोइड भर्सनको मोबाइल फोन सबैभन्दा पहिले बजारमा ल्याउने मोबाइल कम्पनीको नाम ज्योति माविबाट पास भइसकेको छ। प्रश्न दामली माविलाई।
Question again.
Android भर्सनको मोबाइल फोन सबैभन्दा पहिले बजारमा ल्याउने मोबाइल कम्पनीको नाम के हो?
नोकिया।
गलत जवाब। प्रश्न पिपलडाँडा देवस्थानलाई।
Mercantile.
Mercantile is wrong answer. Okay.
Motorola.
Motorola is wrong answer.
Pass.
Pass. Dulsi Mavi.
Pass.
Pass. Mahendra Dai Mavi. Sony is wrong answer. Lakshmi Mavi. Wrong answer. Janata Mavi.
Apple.
Wrong answer. Audience कोही हुनुहुन्छ एन्ड्रोइड भर्सनको मोबाइल फोन सबभन्दा पहिले बजारमा ल्याउने मोबाइल कम्पनीको नाम? ल, यसको सही जवाफ रहेको छ एचटिसी। एचटिसी। मालिका देवीको प्रश्न नम्बर 4।
22।
Question number 22। एक अर्कालाई सुन्तलाले हिर्काउने ब्याटल अफ ओरेन्ज पर्व कुन देशमा मनाइन्छ? एक अर्कालाई सुन्तलाले हिर्काउने ब्याटल अफ ओरेन्जेस पर्व कुन देशमा मनाइन्छ?
अमेरिका।
गलत जवाफ। कालिका माविलाई सही प्रश्न।
भारत।
भारत गलत जवाफ।
रसिया।
रसिया पनि गलत भएको छ। सही प्रश्न दामली माविलाई। एक अर्कालाई सुन्तलाले हिर्काउने ब्याटल अफ ओरेन्ज पर्व कुन देशमा मनाइन्छ?
New Zealand.
गलत जवाफ। Pipal Danda
Netherland.
Netherland is wrong answer. Saraswati Mavi.
Thailand.
Thailand is also wrong answer. Question goes to Jasmita.
England.
England is wrong answer.
Switzerland.
Also wrong answer. Mahendra Dai Mavi. Battle of Oranges पर्व कुन देशमा मनाइन्छ? गलत जवाफ। प्रश्न लक्ष्मी माविलाई। Turkey is also wrong answer. Janata Mavi.
USA.
Wrong answer.
Spain.
Spain is also wrong answer. Audience, Italy is right answer.
7।
Question number 7। Kalika माविले रोजेको छ 7 नम्बर। नेपालको संविधान 2072मा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ?
फेरि प्रश्न।
नेपालको संविधान 2072मा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072मा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ? प्रश्न क्लियर छ?
3।
गलत जवाब। ज्योति माविलाई सही प्रश्न।
6।
6 पनि गलत जवाब। सही प्रश्न दामली माविलाई। नेपालको संविधान 2072मा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको छ?
7वटा।
गलत जवाब।
39वटा।
गलत जवाब।
9वटा।
9 पनि गलत रहेको छ।
एउटा।
गलत जवाब।
308।
308 पनि सही हुन सकेन।
प्रश्न महेन्द्र दाई माविलाई। 35 रङ एन्सर। 13 is right answer. नेपालको संविधान 2072मा 13वटा संवैधानिक निकायको व्यवस्था गरिएको छ।
29।
प्रश्न रोज्ने पालो ज्योति माविको 29। कुन रगत समूहलाई विश्वव्यापी दाता भनेर चिनिन्छ?
फेरि प्रश्न।
कुन रगत समूहलाई विश्वव्यापी दाता भनेर चिनिन्छ?
O positive.
गलत जवाफ। रामली माविलाई सेही प्रश्न।
A positive.
गलत जवाफ।
ओ समूहमा पर्ने।
गलत जवाफ।
एबी।
गलत जवाफ। छोडिदिनु। के भन्नु? पास। तुलसी माविलाई।
नेगेटिभ।
फेरि भन्नुहोस्।
नेगेटिभ।
गलत जवाफ। गलत जवाफ।
AB positive.
गलत जवाफ। गलत जवाफ।
O negative.
O negative is right answer. अब फेरि क्लकवाइज हुन्छ। प्रश्न रोज्ने पालो ज्योति माविको।
26।
26। 26मा रहेको छ पोटासियम सल्फेटको रासायनिक सूत्र के हो? पोटासियम सल्फेटको रासायनिक सूत्र के हो? पास। पास। प्रश्न जान्छ कालिका माविलाई।
CaCO3।
Wrong answer.
Sir उस्तो यस्तो
पोटासियम सल्फेटको रासायनिक सूत्र के हो?
K2SO4।
K2SO4 is right answer. Malika Devi Mavi.
साइन्सको BSc, उहाँ पनि बिएससी।
कालिका माविको प्रश्न रोज्ने पालो।
धितोङ हेर्छ क्या, टिकाराज राईको छोरा हो यो मान्छे। आमा साइन्स त उल्का छ, सब साइन्स चाहिँ ऊ गरेको छैन।
19।
यो धितोङ गर्ने केटा।
सन् 2026को विश्वकप फुटबल कहाँ हुने भएको छ? सन् 2026को विश्वकप फुटबल कहाँ कहाँ हुने भएको छ?
यो प्रयासमा सुब्बा रहेछ।
USA, New Zealand.
यो सोध्ने।
गलत जवाफ।
सुब्बा।
प्रश्न मालिका देवी माविलाई। सन् 2026को विश्वकप फुटबल कहाँ हुने भएको छ?
ए नगरपालिका कर्मचारीको।
सन् 2026को विश्वकप फुटबल कहाँ कहाँ हुने भएको छ?
अफ्रिका।
Wrong answer.
हजुर।
क्वेसन बुलापन्थी माविलाई।
अमेरिका, क्यानाडा र मेक्सिको।
खाजा खुवाउनु।
राइट एन्सर।
खाजा मात्रै।
बुलापन्थी मावि।
4000 3000 दिन्छ, 3000 खाजा खानु।
प्रश्न रोज्ने पालो मालिका देवी मावि।
त्यति मात्र।
Question number 6। Question number 6मा छ, महान योद्धा भक्ति थापाले कुन ठाउँको युद्धमा वीरगति प्राप्त गरे?
दिँदैन।
महान योद्धा भक्ति थापाले कुन ठाउँको युद्धमा वीरगति प्राप्त गरे? महान योद्धा भक्ति थापाले।
कालीकोट।
Wrong answer. Question goes to Pulapanthi Mavi.
देउथलको युद्धमा।
Deuthal is right answer. Pulapanthi Mavi. Question Nepal पनि पुलापन्थी मावि रहेको छ।
Question number 17। Question number 17मा रहेको छ, हिन्दूहरूको महाकाव्य रामायण अनुसार रावणकी बहिनीको नाम के थियो? हिन्दूहरूको महाकाव्य रामायण अनुसार रावणकी बहिनीको नाम के थियो?
पास।
क्वेसन जनता माविलाई। गलत जवाफ। लक्ष्मी मावि। हिन्दूहरूको महाकाव्य रामायण अनुसार रावणकी बहिनीको नाम के थियो? Question goes to Mahendra Mavi. Pass. Durchhim Mavi.
Yashodhara.
Wrong answer. Yashodhara Mavi. Pass. Saraswati Mavi.
Surpanakha.
Right answer, Surpanakha. Saraswati माविले सही जवाफ दिएको छ। प्रश्न रोज्ने पालो जनता माविको।
30।
प्रश्न नम्बर 30। महासागरको गहिराई नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? महासागरको गहिराई नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? Pass. Question goes to Saraswati Mavi.
Barometer.
के meter?
Arrow.
Wrong answer. Mahendra Dai Mavi. Pass. Durchhim Mavi.
Barometer.
Barometer is wrong answer.
Pedometer.
Fathometer is right answer. Jasmita माविले सही जवाब दिन सफल भएको छ। यसपछि क्वेसन रोज्ने पालो लक्ष्मी माविको।
33।
क्वेसन नम्बर 33, 33। 33मा रहेको छ, मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो? मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो? गलत जवाब। क्वेसन गोज टु महेन्द्र दाई मावि। गलत जवाब। सोही प्रश्न तुलसी माविलाई। पास। रश्मिता मावि।
सेतो बाघ।
सेतो बाघ सही हुन सकेन। सरस्वती मावि। मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो?
आकाश विभाजित छ।
गलत जवाब। प्रश्न पिपलडाँडा देवस्थान माविलाई।
पास।
दामली मावि।
मुना मदन।
Muna Madan is wrong answer. Question goes to Jyoti Mavi. Madan पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो?
पास।
पास। कालिका मावि। मालिका देवी। गलत जवाब।
शिरीषको फुल।
गलत जवाब। मदन पुरस्कार जित्ने पहिलो उपन्यास कुन हो? गलत जवाब। Audience, Mon is right answer. Chocolate हेरेर महेन्द्र दाई माविले 16 नम्बर चुज गरेको छ। क्वेसन नम्बर 16। गाई जात्रालाई नेवारी भाषामा के भनिन्छ? गाई जात्रालाई नेवारी भाषामा के भनिन्छ?
होइन, अब यसो कहिले रमाइलो गर्नु पऱ्यो नि त।
परेन तपाईँलाई?
के?
इन्द्र जात्रा।
Wrong answer. प्रश्न दुर्सिम माविलाई, गाई जात्रालाई नेवारी भाषामा के भनिन्छ?
पास।
जस्मितार माविलाई सही प्रश्न।
पास।
सरस्वती मावि।
सुपारू।
के भन्नु?
सुपारू।
सुपारू is wrong answer.
Pass.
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 Pass. Jyoti मावि। पास। कालिका मावि। मालिका देवी। कुलापन्थी।
सपारू।
फेरि भन्नु।
सापारू।
सापारू is right answer. Kulapanthy मावि। क्वेसन रोज्ने पालो दुर्सिम माविको।
24।
प्रश्न नम्बर 24मा छ, हिरा कुन तत्त्वले बनेको हुन्छ?
Carbon.
Carbon is right answer. Dursim मावि। जस्मिता मावि, प्रश्न रोज्ने पालो।
23।
प्रश्न नम्बर 23, सिख धर्मका प्रवर्तक कसलाई मानिन्छ? सिख धर्मका प्रवर्तक कसलाई मानिन्छ?
पास।
सही प्रश्न सरस्वती माविलाई। सिख धर्मका प्रवर्तक कसलाई मानिन्छ?
पास।
पास। पिपलडाँडा देवस्थान।
पास।
सही प्रश्न दामली माविलाई।
पास।
ज्योति माविलाई सही प्रश्न, सिख धर्मका प्रवर्तक कसलाई भनिन्छ? कालिका मावि। मालिका देवी।
Guru Nanak.
से अगेन, फेरि भन्नु त।
Guru Nanak.
Guru Nanak is right answer. Malika Devi माविले सही एन्सर दिनुभएको छ। प्रश्न रोज्ने पालो छ काली सरस्वती माविको। 27, 31, 34।
34।
34 नम्बर क्वेसनमा रहेको छ, नासो कथा सङ्ग्रहका लेखक को हुन्? नासो कथा सङ्ग्रहका लेखक को हुन्? क्वेसन नम्बर 34मा नासो कथा सङ्ग्रहका लेखक को हुन्?
Prasad Malla.
गलत जवाब। सही प्रश्न पिपलडाँडा देवस्थानबाट।
Guruprasad Mainali.
Guruprasad Mainali सही एन्सर। पिपलडाँडा देवस्थान माविले सही जवाब दिँदै 31 नम्बर चुज गर्नुभएको छ।
31।
31 नम्बरमा रहेको छ, कुन भिटामिनले रगत जम्न सहयोग गर्छ? कुन भिटामिनले रगत जम्न सहयोग गर्छ?
Vitamin D.
Vitamin D is wrong answer. Damli मावि।
Vitamin A D E K.
सही हुन सकेन। प्रश्न जान्छ ज्योति माविलाई, कुन भिटामिनले रगत जम्न सहयोग गर्छ?
Vitamin C.
गलत जवाब। Kalika.
Vitamin A.
Vitamin A wrong answer. Malika Devi Mavi.
Vitamin C.
Vitamin C is wrong answer. Kulapati Mavi.
Vitamin F.
Vitamin F wrong answer. कुन भिटामिनले रगत जम्न सहयोग गर्छ?
Vitamin E.
Sorry, vitamin E wrong answer. Vitamin K is right answer. ल लास्टमा दामली माविलाई 27 नम्बर बाँकी रहेको छ। 27 नम्बरको प्रश्न यस प्रकार छ। परमाणुको बनावट सम्बन्धी सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को?
Albert Einstein.
गलत एन्सर, गलत जवाफ। प्रश्न जान्छ ज्योति माविलाई। परमाणुको बनावट सम्बन्धी सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? सोही प्रश्न कालिका माविलाई।
Sir Isaac Newton.
Wrong answer. Malika Devi Mavi wrong answer. Bhulabati माविलाई सोही प्रश्न।
John Dalton.
John Dalton is right answer. Bhulabati माविले सही जवाफ दिन सफल भएको छ। यो सँगै हाम्रो सामान्य ज्ञान र समसामयिक विषयहरूमा प्रश्नहरू सकिएको छ र अहिलेको राउन्डमा आएको जम्मा अङ्क म यहाँ भन्न गइरहेको छु। ज्योति मावि र कालिका माविको छैन, मालिका देवी माविको 10, भुलापन्थे मावि 40, जनता मावि छैन, लक्ष्मी मावि 30, महेन्द्रदय मावि 15, दुर्सिंह मावि 15, च्यास्मिटार मावि 25, सरस्वती मावि 15, पिपलडाँडा देवस्थान मावि 10 र दामली मावि 15। अहिलेसम्मको स्कोर यति रहेको छ। अब हामी एकैछिनपछि ऱ्यापिड फायर राउन्डमा प्रवेश गर्छौँ।